नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु। म छु भानुभक्त बस्नेत। नेपालका कलाकारहरू कहाँ कति बेला के बोल्ने भन्ने अत्तो पत्तो नै पाउँदैनन्। एकले अर्कोलाई खसाल्न निकै माहिर मानिन्छन् नेपाली कलाकारहरू। यसै क्रममा यति बेला सुस्मिता र साम्राज्ञी विवादमा तानिएका छन्। बोल्दा थाहा नपाउने, बोलिसकेपछि माफी माग्ने यो नेपाली कलाकारको चर्ती कला नै रहेको छ। यसै क्रममा साम्राज्ञी र सुस्मिताले माफी समेत मागेका छन्। उनलाई नेपाली दर्शकले बहिष्कार गर्ने भन्दै चेतावनी समेत दिइरहेका छन्। साम्राज्ञी र सुस्मिता यति बेला विवादमा तानिएपछि यो विवाद यति बेला चर्को रूपमा माथि उठिरहेको छ। टेलिभिजन टक सोलाई लिएर भइरहेको विवादमा अभिनेत्री द्वय साम्राज्ञी शाह र सुस्मिता खड्काले माफी मागेका छन्। सामाजिक सञ्जालबाट चर्को विरोध भएपछि दुवैले इन्स्टाग्रामबाट माफी मागेका हुन्। सुस्मिताले जसिता गुरुङको पोस्टको कमेन्टमा माफी मागेका हुन् भने साम्राज्ञीले स्टोरीबाट माफी माग्दै सुस्मिता लेख्छिन्, म तपाईँको भावनामा चोट पुर्याएकोमा माफी माग्न चाहन्छु। यो एक रमाइलो कार्यक्रम थियो र आवेगसहित कुराहरू बाहिर आएको थियो। तपाईँ मेरा लागि सधैँ महान साथी हुनुहुन्थ्यो, फेरि पनि म माफी माग्न चाहन्छु। साम्राज्ञीले कुनै महिलालाई मात्र नभई कसैलाई पनि निच देखाउने बारेमा सोच्न नसक्ने भन्दै स्पष्टीकरण दिएकी छिन्। उनी लेखेकी छिन्, हामीलाई प्रश्नको राउन्डमा एउटा स्थितिमा राखिएको थियो। हामीले यसको नतिजा के हुन्छ भनेर सोचेनौ। कुनै पनि तरिकाले तिमीलाई धम्क्याउने कोसिस पनि गरेका थिएनौ। तिम्रो भावनामा चोट पुर्याएकोमा माफी माग्न चाहन्छु। यसै साता एक टेलिभिजनको टक सोमा स्वस्तिमा र अभिनेत्री साम्राज्ञी शाह अतिथिको रूपमा पुगेका थिए। ओसिन सिटौलाले होस्ट गरेको कार्यक्रममा गेम खेल्ने भन्दै अनमोल, जसिता लगायतका कलाकारको व्यक्तिगत कुराहरू पनि गरिएको थियो। यो विवादमा अनमोल र जसिता सहितका कलाकारले प्रतिक्रिया दिइरहेका छन्। यसैबीच पूर्व मिस नेपाल अस्मी श्रेष्ठले पनि इन्स्टाग्रामबाट उक्त टक सोलाई लिएर आपत्ति व्यक्त गरेकी छिन्। टक सोमा आफूबारे लक्षित टिप्पणीलाई उनले पनि अस्वीकार गरेकी छिन्। यसै क्रममा अनमोल केसीले भने स्वस्तिमा खड्का र साम्राज्ञीलाई प्रतिक्रिया दिएका छन्। अनमोल केसीले लेखेका छन्, सबैलाई सम्मान गर्न सिक भन्दै कडा जवाब पनि दिएका हुन्। यति बेला स्वस्तिमा खड्का र साम्राज्ञी विवादमा तानिएका छन्। टेलिभिजनमा प्रसारण हुने लाइभ कार्यक्रममा साम्राज्ञी र स्वस्तिमा खड्का पुगेका थिए। त्यहाँ उनीहरूले बोल्दा थाहा नपाएपछि विवादमा तानिएका छन्।